नेल। म आइल्ट्समा पास पनि हुन लागिसकेँ। सो मैले चाहिँ मेरो फोनको लागि cover. Hi, this is Dipa Shrestha and you're watching me on my channel with another vlog. र योभन्दा अगाडि चाहिँ मैले यही गेट रेडी विथ मी मेकअपको चाहिँ मैले भिडियो बनाएको छु। सो तपाईँहरूले चाहिँ हेर्नुभयो होला। अनि this is the part 2 होइन। त्यो चाहिँ एकदम चाओटिक नै थियो, एकदमै धेरै अब त्यो मेकअपै मेकअप रिलेटेड थियो। सो आज अब एकदम लेन्दी हुन्थ्यो, मैले त्यहीँ चाहिँ यो भिडियोहरू नि राखेको भए। सो त्यही भएर चाहिँ मैले I'm making a separate video जसमा चाहिँ मेरो आज चाहिँ सुट छ। सो सुटको लागि चाहिँ I'm taking you guys along with me. यति धेरै पेन्डिङ भिडियोहरू छ जुन चाहिँ मैले एडिटै गर्न पाएको छैन होइन। सो वान्स अलिकति सेटल हुन्छ ल, अलिकति अलिकति कामको चाहिँ धेरै प्रेसर हुँदैन, त्यो टाइममा चाहिँ म मजाले बसेर भिडियो एडिट गर्दै पोस्ट गर्दै गर्नेवाला छु। सो आज चाहिँ I'm going somewhere सुटको लागि। So I'm gonna take you guys along with me होइन, also with my sister. Hello भन्दै।
हेलो, दिपा दिदीको भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सो धेरै पनि नबोलौँ, अब चाहिँ we are going there. अनि त्यसपछि चाहिँ also I have something to do. जाम धेरै नबोलिकन सुटको लागि। अनि आफ्टर that चाहिँ के के हुन्छ, let's just be together. अनि त्यसपछि हेरौँला ल, बाई बाई। अहिले चाहिँ हामीहरू लिफ्टमा छौँ। We have reached our location होइन। नर्भस।
म झन् बढी नर्भस भएको छु कि तपाईँभन्दा नि।
ल किन? I hope चाचार चाचार सक्कम होइन। अनि then
दिदी अब आइल्ट्स गरेर विदेश जानुहुन्छ।
कन्टेन्ट बनाइरहेको छु। म आइल्ट्समा पास पनि हुन लागिसकेँ।
अब उड्न बाँकी।
उड्न मात्र बाँकी छ। भिडियो क्लिप चाहिँ अलमोस्ट हामीले लिइसक्यौँ होइन। सो बल्ल सक्यो सुटिङ, ए ऱ्यापअप अब गएर भिडियोहरू गर्नुपर्ने छ। बट या ऱ्यापअप भयो। अब फेरि कता कता पुग्नुपर्ने काम छ। म तपाईँहरूलाई सँगै लिएर जान्छु।
कस्तो रमाइलो भयो।
रमाइलो लाग्यो
मलाई त एकदम म आफै इन्फ्लुएन्सर जस्तो फिल आयो।
त्यही त। But I hope this one works के है। तर यो चाहिँ अब डिफ्रेन्ट फिल्ड हो।
फर्स्ट टाइम नि हो तपाईँको है?
मेरो चाहिँ अब मैले चाहिँ कन्सल्टेन्सीहरूको चाहिँ कहिले पनि लाइक कन्टेन्ट क्रिएट गरिदिएको छैन। सो अहिले मैले गरिदिनु पर्ने हुन्छ नि त, अब गरिदिनु पऱ्यो को लागि पनि होइन। सो त्यही भएर पनि I hope यो यसमा चाहिँ भ्युज मजाले जाओस् होइन।
It works.
वर्क्स म्यानिफेस्टिङ। अब एकछिनमा भेटौँ ल। गफै गफमा त नथिचिकन गरेर, तर हामी -1मै जानुपर्छ थाहा छ, किनभने स्कुटी तल छ नि त। पठाइसक्नु भएछ।
आफै बनाएको मैले।
म्याची म्याची नेल ऊ आफैले बनाएको हो। सो नेलको लागि पनि हाम्रो ब्रान्ड होइन the sugar मामामा चाहिँ आएर तपाईँहरूले बनाउनु सक्नुहुन्छ।
मामा सुगर। यस्तो राम्रो राम्रो नेल्स।
दसैँमा चाहिँ हाम्रोमा चाहिँ अफर छ टन्नै। सो तपाईँहरूले लुट्न सक्नुहुन्छ। तर अझै तलै जाऊँ, तलै जाऊँ, यहाँ होइन तलै जाऊँ। तर मलाई भोक लागिसक्यो।
अघि यस्तो नर्भस भएको थियो कि फर्स्टमा त है, पछि अनि बिच बिचमा हल्का उहाँ नि कम्फर्टेबल हुनुभयो त।
पछि पछि चाहिँ अब राम्ररी बोल्यो नि, सुरुमा त सबै मान्छेहरू त्यस्तै हुँदैन नि।
होइन, बिफोर एन्ड आफ्टर हेरेको।
हामीहरू चाहिँ
Before and after.
Food खानु आएको छ होइन।
तिमीलाई चाहिँ देखाउन चाहिँ चाह्यो होला होइन, तर यो त्यसपछि गरेर
मेरो भ्लगमा मिस गर्नुभएको मान्छे हेलो भन। आज चाहिँ के साह्रो गर्मी हो आज त।
उल्टो उल्टो स्विमिङ खेल्दा त्यस्तै हुन्छ कि। पैसा आयो क्या।
मोमो यहाँको, ए मोमो
पिरो पिरो।
यहाँको पिज्जा चाहिँ लास्टै मिठो हुन्छ, लास्टै। सो हामी जहिले पनि यहीँ आइरहेको हुन्छौँ है।
खाँदैछौँ।
नाम चाहिँ छैन यसको।
नाम खै के हो यो? धेरै ठाउँमा छ यो ब्रान्च।
ल, अब मैले सुरु गरेँ ल।
खाऊ, खाऊ।
लिउ, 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 बहिनी, लाज नमान्नु।
तिम्रोमा फेरि 1x मात्र छ नि त।
खाने नै तातो तातो छ।
अबबाट चाहिँ यहाँबाट चाहिँ हाम्रो सपिङवाला भ्लगवाला निस्किन्छ होइन। So we are heading towards Masala Beads. मसला बिड्समा सामानहरू किन्नुपर्ने छ। I hope हामीले सामानहरू पाउँछौँ होला है। फेरि कता कता पुग्नुपर्छ नि त। कस्तो राम्रो लोकेसन। हामी नेलको सामान लिन आएको। अब सलनको लागि पनि गर्नु पऱ्यो नि त, त्यही भएर। क्रक्स छ कि छैन क्या, मलाई त मेन क्रक्स किन्न मन छ।
कहिले?
हो म। लु, हामीले चाहिँ सामानहरू किन्यौँ। अब चाहिँ बिलिङतर्फ लाग्यौँ। थकाइ लाग्यो मलाई त लास्टै आज त है, एकछिन बस्न पाएको छैन बिहानदेखि।
भन्नुहोस् केही शब्द।
चिनियामै विरक्त
त्यो एसिटोनमा खैले त फाइदा हुन्छ त्यो नर्मल त्यो acetone. I am back home and literally today was the hectic day. यो विकमा नै जुन म मेरो कामहरू थियो, आज चाहिँ एकदम धेरै हेक्टिक थियो, because अब हाम्रो चाहिँ दसैँ आइरहेको छ र दसैँमा चाहिँ हाम्रोमा ह्युज सेल छ होइन। त्यो सेलको बारेमा पनि म तपाईँहरूलाई भन्छु। As you guys know that I run a small business सलोनको होइन, अनि त्यसको लागि चाहिँ सपिङ पनि गरेर आयो। ए, यति धेरै सामानहरू छ, अलरेडी प्रिपेयर गरेर तन्ना नदेखा, अलरेडी प्रिपेयर हुने हिसाबले चाहिँ सामानहरू सबै यति धेरै छ। नेलको सामानहरू चाहिँ म यहाँ देखाउँदिनँ होइन, बट जो पनि हेर्ने भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ इफ नेलको रिलेटेड तपाईँलाई गर्न मन छ, लाइक सिक्न मन छ भने चाहिँ तपाईँहरूले चाहिँ मेरो पेज छ the sugar मामा भनेर, त्यसमा पनि तपाईँले फलो गरेर तपाईँलाई मेसेज गर्न सक्नुहुन्छ। र अर्को हाम्रो पेज ग्लस बाई दिप्स पनि छ, त्यो दुइटैमा हजुरले फलो गरेर मजाले बुझ्न सक्नुहुन्छ। हाम्रोमा क्लास पनि एकदम एकदम सस्तो अफरमा तपाईँले पाइरहनु भएको छ। त्यही भएर चाहिँ अहिले हजुरहरूले चाहिँ ग्र्याब गरेको राम्रो नेलको लागि चाहिँ है। अनि त्यसपछि आएर चाहिँ हामीहरू चाहिँ we went to Masala Beads and we got something होइन। सो मसला बिड्सको डेकोरेसन चाहिँ लाइक बब्बालै राम्रो लाग्यो मलाई। Out of all the Masala Beads I have been to, this was the prettiest place. एकदमै प्रिटी लाग्यो, जुन चाहिँ कपनमा छ होइन। सो मैले चाहिँ सानो सानो सामानहरू किनेको छु। उसबाट यो क्लिप त अलरेडी थियो होइन, खासै धेरै चाहिँ फर्स्टमा यही देखाउँ न होइन। सो मैले चाहिँ मेरो फोनको लागि कभर किनेको छु, कभर किनेको छु।
त्यो चार्म्स
कस्तो क्युट छ क्या यो। यो चार्म्स होइन, यसमै टाँसिया
के हो त? नै उयो के त हातको? अँ, त्यो उसो क्या।
यो चाहिँ ऊ यहाँ यसरी झुन्डाउनलाई होला होइन?
अँ।
कसरी झुन्डाउनु त?
त्यो हाल्नु मिल्छ।
ओके, सो यो चाहिँ लाग्यो कि।
कस्तो प्रिटी छ
सो हामी तिनजना गएको थियौँ, तिनैजनाको आँखा चाहिँ यसमै गयो। अनि त्यसपछि हामी यही उसमा अड्क्यौँ अनि हामीले यही किन्यौँ अनि सबैलाई मन पर्यो होइन। मेरो चाहिँ 11 हो आइफोन, अनि त्यही भएर चाहिँ त्यसको लागि चाहिँ यो कभर किनेको। जुन रेड कलरको कभर किनेको थिएँ त्यो त पुरै जरामजरुम भइसक्यो पछाडि होइन, because त्यो ग्लासमा थियो कि, अनि ग्लासमा भएको कारणले चाहिँ यो भयो। बट then cover किन्नु नै पर्ने थियो, त्यही भएर किनेँ। And this cost me 650 रुपिस। बाहिरतिर हामीले न्यु रोडहरू किन्दाखेरि चाहिँ नर्मलको पनि तपाईँको 500 त्यस्तो पर्छ, बट 650 चाहिँ वर्थ it नै लाग्यो। अब I don't know, अब प्रपरली चाहिँ अब कति कति प्राइसहरू पर्छ भनेर थाहा छैन, बट 650 चाहिँ वर्थ it र रिजनेबल नै लाग्यो मलाई, होइन? सो यो किनेको छु। एन्ड then कस्तो हल्लाएको। एन्ड then आएर बहिनीले चाहिँ यी क्लिप किनेको छ, बच्चा जस्तो कि।
कस्तो क्युट हुन्छ नि यसरी यसरी लाउनलाई।
यसरी। पुकी पुकी। सो यो क्लिप किनेको चाहिँ बहिनीले। अनि यसको चाहिँ कति पऱ्यो पनि भनिदिन्छ है त।
150।
150 रुपिस पऱ्यो। 150 रुपिसमा छवटा छ, which is like राम्रै नै छ, होइन, रिजनेबल नै छ।
रिजनेबल।
अनि तर मसला बिच चाहिँ it's quite expensive compare to अरू अरू ब्रान्डहरू, होइन? बट त्यहाँको प्रडक्टहरू, उनीहरूले प्रडक्ट राम्रो गरेको भएर मात्र उनीहरूको चल्ने।
छिटो छिटो क्रक्स ल्याएर हालिहाल्ने हो म त। कहिले जाने त्यहाँ?
सो म त पहिला धुन्छु। सो यो चाहिँ हामीहरूले खासमा यही मात्र किन्न गएको हो क्या, यो बाहेक अरू केही पनि खासमा किन्नुपर्ने जरुरत चाहिँ थिएन। अनि हुन त आइफोन कभर पनि किन्छु नि भनेर सोचिरहेको थिएँ। अनि मलाई एउटा ब्याग कस्तो मन परेको थियो कि त्यो क्रोसेटवाला ब्याग, होइन? तर त्यो समरमा चाहिँ अब यस्तो त्यो घुम्नु गएको बेलामा त्यतिखेर चाहिँ एकदम क्युट देख्छ क्या त्यो ब्यागहरू बोक्दा। बट then के भयो भन्दा चाहिँ 1200 कि 1300 भन्यो। अनि मलाई चाहिँ अलिकति एक्सपेन्सिभ लाग्यो, त्यो चाहिँ मैले किनिनँ। मेबी नेक्स्ट टाइम गएँ भने चाहिँ किन्छु। अनि सो यहाँ चाहिँ हामीले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्रक्सको क्रक्सको तन्न फोहोर छ, तन्न फोहोर छ क्या, त्यही भएर यता देखा न, यता ल।
कस्तो राम्रो छ कि।
हेर्नु त, हामीले डिफ्रेन्ट डिफ्रेन्ट उहरू किनेको छौँ कि क्रक्सको, होइन? यो पिङ्क पिङ्क कलर चाहिँ मेरो क्रक्सको लागि हो, अनि यो ग्रिन ग्रिन कलर चाहिँ बहिनीको लागि हो। सो म एउटा एउटा देखाउँछु है त। सो फर्स्टमा चाहिँ ग्रिन कलरबाट स्टार्ट गरौँ। सो this is like कोकोनटवाला, कोकोनटवाला, होइन, समर भाइब्स।
summer vibes जस्तो।
एन्ड then आएर इमोजी छ क्युट क्युटवाला। जिब्रो देखाएको तर जिब्रो पनि लभवाला रहेछ। अनि त्यसपछि आएर यो के हो? पान्डा होइन, पान्डा त होइन, पान्डा त कालो र सेतो हुन्छ, बट जस भयो, होइन?
खै के हो?
अनि आफ्टर that आएर चाहिँ कछुवा, क्युट कछुवा छ। अनि त्यसपछि आएर फेरि यो चाहिँ सेम सेम नै लिएको रहेछ बहिनीले। सो या, यो चाहिँ बहिनीको क्रक्समा हाल्छ। एन्ड then मेरो चाहिँ फर्स्टमा मलाई देखाउनु मन लागेको चाहिँ this is like don't give up, to remind myself कि गिभ अप नगर्नु भनेर, होइन?
Don't give up.
जसरी पनि कहिलेकाहीँ अब त्यो एकदम स्याड फिल भएको बेलामा खुट्टामा हेर्दाखेरि चाहिँ don't give up देखेर पनि मोटिभेट होस्, होइन? त्यही भएर भयो। एन्ड then after that आएर मैले यस्तै वर्डवालाले लिएको छु, स्टेइङ अलाइभ भनेर। स्टेइङ अलाइभ भनेको हामीले जहिले पनि बाँच्दाखेरि चाहिँ जहिले पनि आफू जहिले पनि अलाइभ नै फिल गरेर बाँच्नुपर्छ क्या। अनि त्यही भएर चाहिँ मैले त्यो रिमाइन्ड गर्नको लागि चाहिँ स्टेइङ अलाइभवाला गरिदिएको, होइन? आफ्टर that यो त तिम्रो हो। ओइ नि, कति क्युट ऱ्याबिट, ऱ्याबिट होइन?
कस्तो क्युट। यो तपाईँले मन परेर दिएको होइन त है त्यहाँ?
एक, दुई, तिन, चार, पाँच, छवटै त लिएको रहेछ नि। एन्ड then आएर चाहिँ स्टार छ है, यो चाहिँ बहिनीको चोइस हो।
कस्तो राम्रो यो। मैले
अनि त्यसपछि आएर चाहिँ यो अब ब्याग हेर्नु न, ब्यागमा चाहिँ मेरै नाम छ एन्ड लाइक डी।
क्युटी क्युटी। डी।
यो ब्यागै त हो नि, होइन?
उता है कस्तो
के के हो? ब्यागै हो कि, हेर्न।
डी तपाईँसँगै जोडेको जस्तो झनै भेटिन्छ कि।
डी क्या, अब यो भनेको चाहिँ डी भन्ने साथ आफ्नो जस्तो फिल हुन्छ नि त, त्यही भएर भयो।
यो त झन् कस्तो क्युट छ कि।
एन्ड then आएर यो हेर्नु, यो गुमुक्क, म चाहिँ यस्तै हो क्या, खालि मेरो एक्सप्रेसन नै यस्तै हो। म खुसी हुँदाखेरि पनि गुमुक, खुसी हुँदा नि एकदम एक्सप्रेसिभ हो, अनि दुखी हुँदा नि एकदम एक्सप्रेसिभ हो। अनि यो हेर्नु न, यहाँ एक्सप्रेसन गुमुक्क परेको वाला छ, होइन? अनि त्यसकै साथमा फेरि गुमुक्क धेरै पऱ्यो भनेर रिमाइन्ड गराउनको लागि यहाँ हेर्नु, क्युट हो तिमी, क्युट छौ भनेर रिमाइन्ड गराउनको लागि। यदि गुमुक्क पऱ्यो भने कहिलेकाहीँ यसरी गुमुक्क पऱ्यो भने फेरि यस्तो एउटा खुट्टामा यो एउटा क्रक्समा यो राख्छु, एउटा क्रक्समा यो राख्छु कि। सो त्यस्तै गरी चाहिँ छवटा लिएको छौँ, होइन? यो पनि क्रक्समा हाल्नुपर्ने हुन्छ। र यति भन्दै चाहिँ आजको सपिङ चाहिँ यही नै भइहाल्यो। अब न्यु रोड पनि जानुपर्ने थियो, तर अँधेरो पनि भइसकेको थियो। अनि we were exhausted last मोमेन्टमा त नि हामीले like we decided not to go. हामी प्रकाश स्टोर चाहिँ गयौँ। प्रकाश स्टोर गएर चाहिँ एउटा सनस्क्रिन किन्नुपर्ने थियो, त्यो किन्यौँ। त्यसको चाहिँ मैले भिडियो बनाइनँ because सामानै सामान थियो अनि फोन चाहिँ त्यो ब्यागमा थियो, झिकिरहन इन्ट्रे उनै थिएन कि जागरै थिएन, त्यही भएर चाहिँ गरेन। न्यु रोड पनि जानुपर्ने थियो, बट न्यु रोड नगइकन हामी चाहिँ यतै के भन्छ यो मसला बिच गयौँ। त्यसपछि आएर यता सिभिल मल गयौँ। सिभिल मल को साइडमा जुन नेल ऊ छ त्यसमा गयौँ होइन। किन नाम भनिदिने, प्रमोट गराए भए पो नाम भनिदिने त होइन। बट या यति भन्दै चाहिँ I would like to end this video. Please like, share and subscribe to my channel. अनि धेरै माया गरिदिनु होला। Even after all the like एकदम थकित भयो अनि सबै कुरा भयो, बट भिडियो बनाएको छु। यो चाहिँ मैले किन बनाएको भन्दा चाहिँ जहिले पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ जुन हामीले लेखेर गरिरहेको हुन्छौँ नि, डायरीमा हामीले लेखेको हुन्छौँ नि, त्यस्तै यो युट्युब भिडियो चाहिँ मेरो लागि चाहिँ भिडियो भिजुअल डायरी हो क्या। भिजुअल डायरी हो जसमा चाहिँ मैले लास्ट पेजमा के के गरेँ भनेर चाहिँ रिमाइन्ड गराउनको लागि चाहिँ मैले यो भिडियो बनाएको हो। सो that म अलिकति पछि एजमा जाँदाखेरि चाहिँ मैले पहिला पहिला यस्तो गरेको थिएँ है भनेर रिमाइन्ड गराउनको लागि गरेको हो कि। अरू अब लाइक एकदम भ्युज अनि अरू कुराहरू भन्दा पनि फर्स्ट कुरा चाहिँ मेरो लागि चाहिँ यो भिडियो भिजुअल डायरी हो, जसमा चाहिँ म मजाले मेरो पास्टमा चाहिँ कोरेको जति पनि हाम्रोमा लेखिएको कामहरू मैले के के गरेँ होइन, त्यो चाहिँ सबै यो भिडियोमा मैले के भन्छ क्याप्चर गरेर चाहिँ यो पछिको लागि चाहिँ एज अ मेमोरी राख्नको लागि मैले यो भिडियो बनाएको हो। And I thoroughly enjoy this आजको डे, जति नै हेक्टिक भए पनि।
छिटो छिटो सुस्ती लाग्नु लाग्यो।
सिटी लाग्न देऊ न, राम्री मान्छे देखेर सिटी मारिहाल्छ, छिटो मार। सो यति भन्दै चाहिँ I would like to end this vlog. Please like, share and subscribe to my channel. Bye bye.